म तिम्रो दाइ हो कि सुगर ड्याडी हो?
मैले कहाँ भनेको छु? हजुर नराम्रो तपाईँको दिमाग खराब।
म तिम्रो सुगर ड्याडी हो कि दाइ हो भन त? म साइबर ब्युरो गएर म साइबर ब्युरोलाई फोन गरेर म मुद्दा हालिदिन्छु यहीँबाट।
भनेको
म यहाँ पश्चिम छु।
हाल्नु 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 दादा, हाल्नु हाल्नु।
नचाहिने कुरा गर्ने।
त्यो दाइले तपाईँको कलौटे भन्दा तपाईँलाई नराम्रो लाग्यो मिडियामा चाहिँ तपाईँ दुनियाँले कलौटे भन्छ त अनि।
कलौटे भनेर मलाई केही भएन क्या यार, मलाई कलौटे कालो जे भने पनि केही भएन। मलाई सुगर ड्याडी किन भने?
अरे यार, अनि भिडियो सुगर ड्याडी हो मैले भने के को त अनि तपाईँलाई नराम्रो भयो?
किन भनेको होइन, सुगर ड्याडी किन भनेको त नि?
गिपी दाइले सोधेको मैले त्यही भनेको, तपाईँले नराम्रो के भनेको छोरा भनेको यार।
डिबी दाइलाई र तँलाई चाहिँ थुनिदिन्छु म, लर थुनिदिन्छु, डिबीलाई पनि थुनिदिन्छु, तँलाई पनि थुनिदिन्छु।
यो त तपाईँलाई
धेरै अति भयो
सुन्नु सुन्नु
बुझिस्?
के सुन्नु के सुन्नु ल सुन्नु न सुन्नु हुन्छ ल सुन्नु।
तँलाई रहर लाग्छ जेल जान
कि त डेटिङ जानु पर्यो त मसँग।
कि?
तपाईँलाई मैले के भनेको, तपाईँलाई नराम्रो के भनेको छु?
यहाँ सुन, यहाँ सुन, कि त मसँग यहाँ सुन, यहाँ सुन न ओए न,
मैले भिडियोमा चाहिँ सुगर ड्याडी भने तपाईँ सुगर ड्याडी भने के हुन्छ तपाईँलाई भन्नु त?
यहाँ सुन न यहाँ, कि त चाहिँ कि मसँग डेटिङ जान पर्यो, नत्र भने तँलाई थुनिदिन्छु ल, बुझिस्? हेलो,
हेलो,
कहाँ हो कहाँ?
तपाईँ कहाँ हो र?
अनि म जहाँ भयो नि के भयो? अनि के बोलिरह मिडियामा आएर के बोलिरह?
के भएसम्म मिडियम फेरि है?
पुरै पुरै के के बोलेछ त मलाई तिमीले? के हो त्यस्तो नि बोल्छ त्यस्तो दाइलाई? म तिम्रो दाइ हो कि सुगर ड्याडी हो?
मैले कहाँ भनेको छु? हजुर नराम्रो तपाईँको दिमाग खराब।
म तिम्रो सुगर ड्याडी हो कि दाइ हो भन त?
त्यहाँ उसमा भिडियोमा पो भनेको त मैले तपाईँलाई दिमाग खराब।
त्यो भिडियोमा अनि इन्टरभ्यूमा गएर अनि त्यहाँदेखि के भने त्यस्तो सुगर ड्याडी हो मेरो कलौटे यहाँ हो यस्तो दिने हो त? सुगर ड्याडी भने ओठ थाहा छ के हो?
अहिले कलौटे दाइलाई सुगर ड्याडी भने म भिडियोमा भनेको त, त्यसमा के भनेको छु? ब्याङ्कर बोलेको छु तपाईँलाई मैले।
अनि त्यो त्यस्तो पनि भन्छन् त। अनि सुगर ड्याडी भनेको के हो?
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामीसँग चर्चित अथवा भाइरल तपाईँ जे भनेर पनि चिन्न सक्ने एकदमै हाम्रो चाहिँ तेजेन्द्र परियार कलौटेजी रुकुम जिल्लामा आइपुग्नु भएको छ र रुकुम जिल्ला आइरहँदा बाटोमा यात्रा गरिरहँदाखेरि चाहिँ नि सामाजिक सञ्जालहरूका कुराहरूमा धेरै चाहिँ नि जुन कुराको प्रतिशोध अथवा चाहिँ नि त्यसको प्रत्युत्तर दिने ठाउँहरू नपाइसकेपछि यति बेला हामीले केही चाहिँ सामाजिक सञ्जालमा रितु बस्नेतका विषयका कुराहरू जुन चाहिँ अहिले सुगर ड्याडी भनेर चाहिँ नि जुन चर्चा परिचर्चा भइरहेको छ त्यो विषयलाई लिएर थोरै कुराकानी गर्नेतर्फ लाग्दैछौँ। स्वागत छ कलौटेजी।
धेरै धेरै धन्यवाद छ तपाईँलाई एकदम।
हजुर, यति बेला तपाईँलाई सुगर ड्याडी भनेर चिनिन्छ बजारमा, के हो कुरा?
यो अलि ओड चाहिँ यो राम्रो होइन होइन।
हजुर,
सुगर ड्याडी भनेको अलि फरक बुझाइ हुन्छ, अलि धेरै गाँठ भएको अनि केटीहरूलाई नचाहेको टाइपको, केटीहरूलाई अब हुन्छ नि जे भन्छन् त्यही गर्ने टाइपकोलाई त्यसलाई चाहिँ के भन्छन्
मतलब हामी नेपाली भाषामा बोका भन्न चिनिन्छ।
नेपाली भाषामा त्यस्तै भनेर चिनिन्छ, चिनिने, तर चाहिँ म त्यो होइन।
ठोकाको बोका कि नठोकाको?
के बोल्या
ठोकाको बोका कि नठोकाको भने कि
तपाईँ? रितुभन्दा नि झन् खतम मान्छे रहेछ यार
होइन, जस्तै मतलब चाहिँ सुगर ड्याडी भनिसकेपछि चाहिँ त्यो खालको हुन्छ भन्ने कुरा छ नि।
तपाईँ यार। यस्तै कुरा गर्नुहुन्छ र लास्टै रिस उठ्छ क्या मलाई। अलिक सोचाइको तरिका नि मिलाउनुहोस् न यार।
हजुर, त्यही त, तपाईँले त्यसको एन्सर राम्रोसँग दिनु न।
कसको अनुसार एन्सर यस्तो हो?
यसको एन्सर जुन मैले शब्द बोलिरहेको छु त्यसको।
अब तपाईँ बोका होला, म चाहिँ मान्छे हो। खासमा बोका भन्ने एउटा बोका, बाख्राको बोकालाई बोका भनिन्छ होइन। अब त्यो ठोकाउने सोकाउने भन्ने के हो त्यस्तो चाहिँ नि रफ रफ कुराहरू नसोध्नु होला। तपाईँ जस्तो सोध्नुहुन्छ फेरि म त्यस्तै बोल्न थालेँ भने के हुन्छ?
होइन, ठोकाएको भन्नाले त अब हाम्रो त नर्मल हो यो, हामीलाई रफ बोल्दैन, हाम्रो चाहिँ सिधै बोल्छ होइन। हामीले त यो ठोकाएको बोका भन्छौँ, नठोकाएको। तपाईँ ठोकाएको कि नठोकाएको तपाईँलाई चाहिँ?
म त केही केही बोकै होइन यार, म अरूलाई त्यो ठोक्दै हिँड्ने मान्छे परिनँ होइन। म आफ्नो
अहिले तपाईँ जस्तो छ नि त, तपाईँको जस्तै तपाईँ अहिले हामीसँग यात्रा गरिराख्नु भएको छ होइन, काठमाडौँ छोडेर अब नेपाल जिल्लाहरू प्रत्येक जिल्लाहरूमा गएर चाहिँ भ्रमण गरिराख्नु भएको छ। यही क्रममा रितु बस्नेत एक्लै भइरहेको अवस्था छ होइन। उता रितु बस्नेतको सुगर ड्याडी भन्ने आउँदाखेरि चाहिँ उहाँ चर्चा परिचर्चामा आउनका लागि गरे हो कि अथवा के हो तपाईँको बुझाइमा?
यस्तो अब झन् नजिक नजिक घुलमिल हुँदै हुँदै गयो होइन। उसले अब यसलाई जे भन्दै पनि हुन्छ कि भन्ने टाइपले बोलेको छ। सुगर ड्याडी चाहिँ नभन्दा राम्रो के होइन। म रितु यस्तो हो, कलाकार आर्टिस्ट हो, राम्रै हो मेरो तर्फबाट त होइन।
तपाईँको नजरमा कस्तो मान्छे हो रितु?
अब उनीहरूको तर्फदेखि म कस्तो छु भन्ने मलाई त्यस्तो विषयमा थाहा भएन।
त्यो विषयमा, कलाकारको विषयमा र यसको विषयमा ठिक छ, तर तपाईँलाई उसले सुगर ड्याडी भन्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ तपाईँले उसलाई चाहिँ?
ऊ फेरि सुगर मम्मी होला फेरि।
सुगर मम्मी भनेपछि तिमीहरू बुढाबुढी हौ।
मलाई चाहिँ होइन, म चाहिँ होइन त्यस्तो।
अब रिलमा त बुढाबुढी नि भइरहेछ, अब साथी लभ म्यारिज यस्तो यस्तो नि भइरहेछ, तर यस्तो यस्तो कुराले गर्दा मान्छे बिग्रिन्छ कि। अब सुगर ड्याडी भन्ने यस्तो कुरा नगर्दा राम्रो। अब मैले अस्ति हेर्दाखेरि त भिडियो अलि मलाई चाहिँ आफैलाई गिल्टी फिल भयो होइन, अब यस्तो भन्न लाग्यो भनेपछि दिमाग खराब भइसक्यो, अब राम्रो हेर्न नसक्ने टाइपको लाग्यो क्या।
गिल्टी फिल भनेको चाहिँ के हो?
अब म चाहिँ त्यो खालको व्यक्ति हुन्थेँ, सुगर ड्याडी हुन्थ्यो भने त म किन यसरी पूर्व पश्चिम घुमेर म सङ्घर्ष गर्न पर्थ्यो र होइन।
त्यही त नि।
म चाहिँ एउटा मिहिनेत गरेर खाने मान्छे हो, कम पैसा भएको, म सुगर ड्याडी होइन, दुःख गर्ने सुगर ड्याडी चाहिँ हो, मिहिनेत गर्ने।
हिजोको दिनमा त जब चाहिँ नि अब 7-8 हजार डलर भनेको त त्यो केही नै होइन भन्ने मान्छे आज चाहिँ नि दुःख गर्ने मान्छे कसरी भयो?
केही नै होइन नि, त्यो आयो भने तपाईँलाई नि केही छैन लाग्दिन्छ। अब पैसा जति धेरै भयो त्यति थोरै हुन्छ क्या, त्यो पुग्दैन क्या मान्छेलाई।
ए मतलब तपाईँसँग धेरै छ अहिले पनि?
होइन छैन पैसा अहिले त छैन कि, एक रुपियाँ पनि छैन, त ठुलो कुरै छैन होइन।
ए तपाईँ टोटल भिखारी हो अहिले?
म यस्तो हो, तपाईँसित हिँडेपछि तपाईँ जस्तो म पनि त्यो सेम सेम परिरहेछ कि फेरि है। हो, जसरी प्रश्न गर्नुभएको छ नि त्यो तपाईँ र म बराबर हो।
हजुर ठिक छ, हाम्रो विषयवस्तुतिर नजाउँ, यो हाम्रो विषयवस्तु अलिक फरक छ।
हजुर,
अब चाहिँ हामी जाउँ रितु बस्नेतको विषयमा होइन। हामी खास गरी चाहिँ आज रितु बस्नेतलाई प्र्याङ्क हानिदिउँ न त।
प्र्याङ्क हान्नुभन्दा नि त्यसलाई फोन गरेर म साफ तरिकाले थर्काइदिन्छु।
थर्काइदिनु पऱ्यो ल।
अब नम्बरमै भने डाइरेक्ट सुन्नुहोस् ल, म फोन गरेर थर्काइदिन्छु। हेर रितु, तँलाई पख म यहाँ फोन आउँदैछ तेरो, तँलाई भन्ने कुरो बुझ है, त्यही पनि तेरो ड्याडीको
सुगर ड्याडीको
सुगर ड्याडी
ल यार, अनेक नाम यार, कतिवटा नाम राख्ने यार।
कति पाउनु के यार मैले यार, कतिले नरन गर्छन् के यार, मेरो यार तनाव छ यार। तै पनि जहाँ गए नि नाम त एउटा न एउटा पाएकै छु मैले।
जे होस् अहिले चाहिँ नि नेपालमा युट्युबरहरूलाई चाहिँ नि एउटा डलरको माध्यम बनिएको छ होइन त,
जे होस् पेट पालेका छन् सबैले, पालुन् यार, अब गाह्रो नमान्नु कसैले नि होइन, तर पेट पालुन् क्या।
पालेको छन्।
मैले नि युट्युब
अनि फेरि यति बेला तपाईँ आफ्नै क्यामेरा आफ्नै अन्त के अरे इन्टरनेटबाट आफ्नै चाहिँ पर्सनल अकाउन्टबाट बोलिराख्नु भएको छ होइन, तपाईँकोमा डलर झलिरहेको छ कि छैन?
हजुर अहिले छैन सर, म नि त्यही डलरकै खेती धन्दा गरौँ कि भनेर अब सुरु गर्दैछु भर्खर भर्खर।
होइन, कस्तो कर्म हो यो? अर्काले खिच्दा चाहिँ नि डलर झार्ने, आफूले खिच्दा नझार्ने, के हो यो?
यो मेरो झर्दैन के सर अलि, तपाईँहरूको अब ठुलो छ के अरे अब चाहिँ च्यानल होइन
ए अलि से से फे फे से से फे फे स स स अलि बढी गर्नु पऱ्यो क्या, त्यसपछि झर्छ अलि बल्ल।
हो के हो त्यो स्या स्या प्या प्या। यी मैले यहाँ रितुलाई फोन हान्न लगाएको छु है,
मतलब अलिक परिश्रम गर्नु पऱ्यो भन्न खोजेँ।
यी हेर्नु होला, यी रितुको नम्बर छ होइन, मैले चाहिँ कल गर्छु।
हजुर यसरी नदेखाऊँ होला, फेरि सबैले कल गर्नन् बिचरा। अब रितु आफैमा पनि एकदम च्वाक अब मोडल हिरोइन अहिलेको त होइन, भनेपछि धेरैको फोन आउन सक्छ, उसलाई गाह्रो हुनसक्छ।
ए तेरी
तपाईँले कल गर्नुहोस्, भइगयो त नि।
हानिरहेको छु कल त यी। हेलो,
हेलो,
कहाँ हो कहाँ?
तपाईँ कहाँ हो र?
अनि म जहाँ भयो नि के भयो, अनि के बोलिरह मिडियामा आएर के बोलिरह?
के भएछ मिडियम फेरि है?
पुरै पुरै के के बोलेछ त मलाई तिमीले, के हो त्यस्तो नि बोल्छ त्यस्तो दाइलाई? म तिम्रो दाइ हो कि सुगर ड्याडी हो?
अहिले कहाँ भनेको हजुर नआउनु तपाईँको दिमाग खराब।
म तिम्रो सुगर ड्याडी हो कि दाइ हो भन त?
त्यहाँ उसको भिडियोमा पो भनेको त म तपाईँलाई दिमाग खराब।
त्यो भिडियोमा अनि इन्टरभ्यूमा गएर अनि त्यहाँदेखि के भने त्यस्तो सुगर ड्याडी हो मेरो कलौटे हो यस्तो दिने हो त? सुगर ड्याडी भन्ने ओठ थाहा छ के हो?
अहिले कलौटे दाईलाई सुगर ड्याडी भने म भिडियोमा भनेको छ, त्यसमा पनि के भनेको छु ब्याङ्कर गरेको छु तपाईँलाई मैले।
अनि त्यो त्यस्तो पनि भन्छन् त, अनि सुगर ड्याडी भनेको के हो?
अहिले अब राख्नु
काटी यार।
फेरि हान्नु, फेरि हान्नु, अलिक थर्काउनु न, थर्काइ पुगेन क्या तपाईँको। तपाईँ डराउनु भयो यार, तपाईँ मुटुले काम गरिराखेन हो,
किन मुटुले काम नगरे भए त म यहाँ बसेर बोल्ने नि थिइनँ नि।
तपाईँ डराइराख्नु भएको छ कि
म डराउँछु?
होइन? रितु खतरा मान्छे हो नि त, रितुले त कट्टा हानिदिन्छ अनि फेरि
किन फोन काटे? किन फोन काटेको?
नआउनु म दाइ तपाईँ के तपाईँ के मैले झगडे बोलिरहेको त अनि
मुद्दा हालिदिन्छु भन्नु साइबर
म साइबर ब्युरो गएर म चाहिँ साइबर ब्युरोलाई फोन गरेर म मुद्दा हालिदिन्छु यहीँबाट, म यहाँ पश्चिम छु।
हाल्नु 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 दाइ हाल्नु हाल्नु दाइ
नचाहिने कुरा गर्ने।
त्यो दाइले तपाईँको कलौटे भन्दा तपाईँलाई नराम्रो लाग्यो मिडियामा चाहिँ तपाईँ दुनियाँले कलौटे भन्छ त अनि।
कलौटे भनेर मलाई केही भएन क्या यार, मलाई कलौटे कालो जे भने पनि केही भएन, मलाई सुगर ड्याडी किन भने?
अनि यार अनि भिडियो सुगर ड्याडी हो मैले भने के पो त अनि तपाईँलाई नराम्रो भयो।
किन भनेको होइन, सुगर ड्याडी किन भनेको त नि?
गिपी दाइले सोधेको मैले त्यही भनेको, तपाईँले नराम्रो के भनेको छु र भनेको यार।
डिबी दाइलाई र तँलाई चाहिँ थुनिदिन्छु म, लर थुनिदिन्छु, डिबीलाई पनि थुनिदिन्छु, तँलाई पनि थुनिदिन्छु, धेरै अति भयो
तपाईँलाई सुन्नु सुन्नु
बुझिस्?
के सुन्ने के सुन्नु ल, सुन्नु न सुन्नु भयो त सुन्नु।
तँलाई रहर लाग्छ जेल जान
कि त डेटिङ जानु पऱ्यो त मसँग।
कि?
तपाईँलाई मैले के भनेको, तपाईँलाई नराम्रो के भनेको?
यहाँ सुन, यहाँ सुन, कि त मसँग यहाँ सुन, यहाँ सुन्न ओए ना,
बोलेको भिडियोमा चाहिँ सुगर ड्याडी तपाईँ सुगर ड्याडी भनेर के हुन्छ तपाईँलाई भन्नुहोस् त?
यहाँ सुन्न, यहाँ कि त चाहिँ कि मसँग डेटिङ जानु पर्यो, नत्र भने तँलाई थुनिदिन्छु ल, बुझिस्?
के अरे?
कि मसँग त डेटिङ जानु पर्यो, नत्र भने लहर थुनिदिन्छु।
राख्नै राख्नु फोन नम्बर मलाई अबदेखि तपाईँलाई चिन्दिनँ आमा
के राख्नु? के
डेटिङ जाऊँ न त।
राख्नु।
के रे डर?
अब लास्टमा यस्तो भन्नु, अब सच्याइदिनु एकछिन, सच्याइदिनु।
यसो यस्तो
बाइकमा छ, बाइकमा छ। अब हामीले प्र्याङ्क गरे हाम्रो नजिस्के नरिसा भनिदिनु न।
जेमा सुकै होस् यसो होइन, म यहाँ भन्छु के
बिचरा रिसाउला, अब नउठ्न नि सक्छ फेरि।
उठ्छ, हानेको हाने गर्ने हो क्या।
नानी भने अब फकाउने क्या फेरि।
हेलो,
ए सुन्न ओए रितु नानी,
कति फोन गरेको तपाईँ? अब मलाई फोन नगर्नु, तपाईँले म चिन्दिनँ भन्ने त नि आजबाट।
या ओ यहाँ सुन्न सुन, प्र्याङ्क गरे हो क्या यहाँ, म प्र्याङ्क गरेको भने
कस्तो प्रेम गरेको?
यहाँ मैले यहाँ भिडियो गरेँ, यहाँ उसमा इन्टरभ्यूमा म प्र्याङ्क गरे हो क्या हल्का। मैले तँलाई केही भन्छु त कहिल्यै लाटी?
अनि किन सरकार बोल्ने त अनि?
तँलाई कहिले केही भन्छु मैले नराम्रो भनेको छु?
दिमाग खराब।
प्र्याङ्क गरे हो क्या। अहिले आउँछ तँलाई भिडियो आउँछ आज, अहिले हेरिस् त पठाइदिन्छु म।
तपाईँ कहाँ आउनुहुन्छ?
रुकुम रुकुम
तपाईँ काठमाडौँ आउने होइन?
भोलि बिहानै हिँड्दैछौँ, पर्सि आउँछु, निक पर्सि र अनि 2 दिन पछाडि फेरि रेगुलर 3टा गीतको सुटिङ छ।
अँ, म पनि हेरेर आएको सुटिङमा। म पनि यहाँ म पनि हेरेर आएको हेरेर आएको सुटिङमा।
ए ल ल सँगसँगै जाउँला त्यसो भए, चितवनबाट भेट भएर हुन्छ। ल अहिलेलाई म चाहिँ राखेँ, ल माइन्ड नगर है, माइन्ड नगर, मैले चाहिँ माया गर्छु नि त बहिनीलाई यार, मेरो त जोडी हो त यार।
अनि किन थर्काएर बोल्नु लाग्छ अनि मलाई चाहिँ अनि?
यहाँ प्र्याङ्क हानेको हो के मैले, यसो भिडियो बनाएको, एउटा कन्टेन्ट बनाउनु परेन मलाई?
ल ल हुन्छ, राख्नु।
ल ल यहाँ अहिले फोन गर है।
ल ल।
ल ल गाइज हेर्नुहोस्, मैले होइन ट्याक्क मिलाएर कुरो मिलाएँ, तर अलि थर्काउनु थिएँ, अलि रुन्चे क्या उस्तै पऱ्यो, रुन्चे छे क्या यो।
होइन, तपाईँ डराउनु भयो नि त खासमा,
अब म त के को डराउँ, म डराउने मान्छे हो।
डराउनु भयो अलिक।
तपाईँले भन्नुहोस् ल, नम्बर ल्याउनुहोस्, प्रधानमन्त्रीलाई पनि म फोन हानेर थर्काउन सक्छु, बुझ्नुभयो? के डराएको कुरा हो?
तपाईँले प्रधानमन्त्री थर्काउनुहुन्छ
थर्काउँछु म, देशको युवा हो, मैले थर्काउनु नपाउने?
है?
तपाईँ किन डराउनु भएको थिएन? एकचोटि चाहिँ तपाईँको दुईवटा बुढी र तपाईँ इन्टरभ्यू हुने बेला तपाईँको आँखाबाट आँसु झरिरहेको थियो, थुरथुर कामिराख्नु भएको थियो, हामीले देखिरहेको छौँ प्रत्यक्ष।
ए यार तपाईँ हावा हावा कुरा नगर्नुहोस्, तपाईँलाई थाहा छैन मेरो तर्फबाट।
म डराउँदिनँ भन्न चाहिँ सामना गर्नु न।
म किन डराउने? कसलाई के चोर्नु नढाँट्नु, मान्छे के गरेको छु म?
ओके, ठिकै छ, यो विषयवस्तुबाट उता नलर्क्यौँ।
तपाईँ यार हावा हावा प्रश्न गर्नु यार।
अब विशेष गरी हामीले चाहिँ रितुलाई प्र्याङ्क गर्नेतर्फ थियौँ भने अब तपाईँले रितुजीलाई भर्खर प्र्याङ्क हान्नुभयो होइन?
हजुर हजुर हाने, म चाहिँ अब हानिहालेँ, अब हान्ने हो, अब त्यसै गरी अब चाहिँ हामीले प्र्याङ्क हाने अनुसारले अब मैले भनेपछि अब भयो क्या। अब चाहिँ सम्झाउन फेरि फोन उठ्दैन है भन्ने पिर थिएँ, पछि रिसाउँछ कि भने, तर रिसाएन, ठिक छ।
अब यस्तो अहिले यसो बुझ्दाखेरि प्र्याङ्क त हान्नुभयो, तर यो नेचुरल कुरा पनि हो होइन?
हजुर
दर्शकले अब के बुझ्छन् जस्तो लाग्छ तपाईँलाई यो गरेको प्र्याङ्कले?
होइन, न यस्तो हो, सन्देश के हो भने नभन्दा हुन्छ यस्तो यस्तो कुरा भन्ने टाइपको हो, तर चाहिँ खासै यो हामीले एउटा रमाइलो पाटो हो, हामीले चाहिँ दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट दिनको लागि नै हामीले भिडियो निर्माण गर्छौँ।
जे होस् तपाईँको भनाइअनुसार चाहिँ अब यसरी अर्काको नाम लिएर चाहिँ बोल्नु खासै राम्रो चाहिँ होइन भन्ने सन्देश चाहिँ दिन्छ होइन?
होइन, हो हो,
तर दर्शकका नजरमा चाहिँ के हुन्छ भने तपाईँहरू चाहिँ डलर कमाउने नमुनाहरू हो भन्ने कुरा पनि बुझाउँछ यहाँबाट होइन? र तपाईँले अघि जे भन्नुभयो नि मलाई कन्टेन्ट चाहियो नानी भनेर भन्नुभयो नि त
तपाईँले जे सिकाउनु भयो मैले त्यही भनेको खासमा होइन, मैले आफै भने होइन, तपाईँले जे सिकाउनु भएको छ, मलाई जे पढाउनु भएको छ पाठ, त्यही मैले पढे अनुसारले भने हो।
है? ए ए तपाईँले मैले जे भन्थेँ मान्नुहुन्छ?
माने छैन त, म काठमाडौँबाट उहाँ रुकुम जाउँ भन्नुभयो आएँ, अब जहाँ भन्नु त्यही खिचेर हाल्नु भएको छ भिडियो, अनि त्यही सिका त होइन त।
अब म गुखा भन्छु खानुहुन्छ?
तपाईँले खानुहोस् बरु।
ओके भन्दै अब हामी यो कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार चाहिँ कसले भन्छ?
नमस्कार नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद छ ल।
ओके।